नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ सहर सम्पदै सम्पदाको सहर। यहाँ धेरै किसिमका विहारहरू छन्। कतिपय विहारहरू काठमाडौँ महानगरपालिकाले संरक्षण गरेको छ। भूकम्पले पूर्ण रूपमा क्षति गराएका त्यस्ता भवनको संरक्षण गर्ने काम पनि काठमाडौँ महानगरपालिकाले गर्दै आइरहेको छ। यद्यपि काठमाडौँ महानगरपालिकाले सम्पदा संरक्षणका क्षेत्रमा जनप्रतिनिधि आए पश्चात निकै फड्को मारेको देख्न सकिन्छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले वडा नम्बर 25 मा रहेको धर्मकीर्ति विहार निर्माण सम्पन्न पश्चात उद्घाटन गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले एक समारोहबीच सो विहारको उद्घाटन गर्नुभएको प्रसङ्ग कार्यक्रममा राख्नेछौँ।
धर्मकीर्ति विहारको निर्माण सम्पन्न, विस्तारित भवनको उद्घाटन गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 25 अन्तर्गत श्रीघ नघल स्थित धर्मकीर्ति विहारको विस्तारित भवनको महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले उद्घाटन गर्नुभएको हो। भवन उद्घाटनका अवसरमा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौड्याल, वडा नम्बर 25 का अध्यक्ष नीलकाजी शाक्य सहित जनप्रतिनिधि तथा महानगरका अधिकारीहरूको सहभागिता रहेको थियो। भवन उद्घाटन पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरपालिकाका प्रमुख शाक्यले गुठी मार्फत स्थानीय स्तरमा सञ्चालित विभिन्न सम्पदा संरक्षण गर्न महानगरपालिकाले आर्थिक लगायतका सहयोग गर्दै आएको बताउनुभयो। गुठी परम्परालाई निरन्तरता दिन राज्यका तर्फबाट महानगरले सहयोग गरेको र अन्य हस्तक्षेप नगरी त्यस्ता सम्पदाको सञ्चालन तथा व्यवस्थापन भने सम्बन्धित गुठियारलाई नै सुम्पने गरेको उहाँको भनाइ थियो।
यदि विहारं जिमित व ज्या यायेगु अवसर मब्यूगु जूसा, विहारं चाहिँ जिमित नं थन ग्वाहालि यायेमाल धकाः मधाःगु जूसा, येँ महानगरपालिका तप्यंक वयाः जिमिसं यानाबी धकाः हस्तक्षेप याये वयेगु नीति मरु। गन गन गुथि खः, गुथियारतय् सहमति दये धुंकाः जक गुथितय्‌पट्टि, बाः बहिपट्टि, सुनां स्वामित्व कयातःगुपट्टि खः, सुनां परापूर्व कालंनिसें उत सञ्चालन यानाच्वंगु खः, वय्‌कःपिनिगु सहमति, वय्‌कःपिं नाप सहकार्य यानाः दय्‌काबीगु तक येँ महानगरपालिकाया जिम्मा खः। दय्‌काबी धुंकाः वया सञ्चालन यायेगु, निरन्तर रूपमा व्यवस्थापन यायेगु सम्बन्धित पक्षया जुइ। व धुंकाः जिमिसं थन जिम्मेवारी बी धुंकाः मेगु जिम्मेवारी काः वये मखु। जिमिगु थन हिसाब किताब सिधल ला, हिसाब किताब नं छु सरकारी ध्यबा जूगुपट्टि जुलिं हिसाब किताब बांलाक तयेमाः।
प्रमुख शाक्यले बुद्ध दर्शनको प्रवर्धनका लागि महानगरपालिका मार्फत भइरहेका कामहरूबारे चर्चा गर्नुहुँदै वज्रयानी, थेरवादी र महायानी विहारको पुनर्निर्माण तथा त्यहाँ सञ्चालन हुने कार्यक्रमका लागि सहयोग गरिरहेको बताउनुभयो। बुद्ध दर्शनको प्रवर्धनका लागि महानगरपालिकाको यस प्रकारको सहयोग देशकै अन्य पालिकामा समेत गरिएको उहाँको भनाइ थियो।
वज्रयानी विहार, थेरवादी विहार, महायानी विहार न्हापा सुनां स्वापू मतइथाय् आः फुक्कं वयाः चाहिँ नि जिमिगु नं यानाबीमाल, जिमिगु नं यानाबीमाल। न्हापा जिमिसं यानाबी धइबलय् याइ ला मयाइ ला, याइ ला मयाइ ला धाःगु खः ला, चुनावलय् भोट कायेत वः थें, भोट काये धुंकाः जिमित ल्वःमंकेगु खः ला धइथें। आः चाहिँ थुलि विश्वास बढे जुल कि न्ह्याम्हसित परुसां जिमिगु सरकार दु नि, जिमिसं धाःगु नं जिमिगु ज्या जुइ धइगु छगू तःधंगु विश्वास जुल। यक्व थाय् झीसं ज्या ल्हाः तयातयागुपट्टि दु।
कार्यक्रममा प्रमुख शाक्यले महानगरपालिका देशकै पहिलो र अन्य पालिकाहरूको अभिभावक पालिका समेत भएकाले विभिन्न नीतिगत व्यवस्था मार्फत अन्य पालिकाहरूलाई सहयोग र सहकार्य गरिएको बताउनुभयो। नगर नगर साझेदारी कार्यक्रम मार्फत गरिएको यस्तो सहकार्यले सम्पदा, वातावरण तथा पर्यटन प्रवर्धनमा भूमिका खेल्ने उहाँको भनाइ थियो।
753 इकाइ मध्ये नं येँ महानगरपालिका जिमिगु अभिभावक खः, जिमित लँ क्यनीम्ह खः धकाः धइगुपट्टि दु। न्हापा न्हापा चाहिँ भतिचा ग्वाहालि माल धाःसा झीसं विदेशीतय्त ग्वाहालि याये माः। विदेशीत सुं वल धाःसा जिमित थथे समस्या दु धकाः ल्हाः फये माः। तर जिपिं अन थ्यने धुंकाः ल्हाः फये माःपट्टि मखु, झी थःथः हे मिले जुयाः नं यक्व ज्या याये फु। नगर नगर साझेदारी धकाः नं ज्या याये फु धकाः येँ महानगरपालिका, येँ जिल्लाय् च्वंपिं नगरपालिका जक मखु, उपत्यकाया फुक्क नगरपालिका नाप सहकार्य यानाः अन सम्पदा संरक्षण, अन हरियाली प्रवर्धन, पर्यटन प्रवर्धनय् सहकार्य यानाः उपत्यकाय् फुक्क नगरपालिका नाप सहकार्य यानागु दु। अले अय् ज्या यायेत येँ महानगरपालिका फुक्क नगरपालिकायात हरेक वर्ष कम्ति नं 1 करोड झीसं वय्कःपिन्त ग्वाहालि नं यानाच्वनागु जुल।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख खड्गी श्रेष्ठले स्थानीय सरकारको जिम्मेवारी स्थानीय स्तरमा भएका समस्या समाधान गर्ने र स्थानीय पहिचान जोगाउने भएकाले महानगरपालिकाले सोही अनुसारका काम गरिरहेको बताउनुभयो। महानगरपालिकाले सर्वसम्मत तथा सहकार्यमा नै सम्पदा संरक्षण लगायतका अन्य क्षेत्रमा काम गर्दै आएको उहाँको भनाइ थियो।
तीनटा सरकार छ, तीनटा सरकारमा सङ्घ, प्रदेश र स्थानीय। यो तीनटा सरकार मध्येमा हामी स्थानीय सरकारमा तपाईँहरूले जिताएर हामीलाई पठाउनु भएको छ। त्यो भनेको चाहिँ स्थानीय चिजलाई चाहिँ उजागर गर्ने, स्थानीय चिज सानो सानो कुरासम्म मेयर साहब यो भयो, तपाईँहरूको काम गर्नको लागि आएको हो। त्यसकारण मेयर साहबले जे पनि पेश गरिन्छ, सबैभन्दा खुसीको कुरा के छ भने हामी आफ्नो संस्कृति, सम्पदा र आफ्नो विहार बनाउनको निमित्त जब उहाँले पेश गरिन्छ, त्यसमा सबैले ताली बजाउँछ, किनभने एक्लैको मात्र कुरा होइन नि त, उहाँले मात्र त्यो गर्ने होइन, त्यहाँ पेश गर्ने बित्तिकै यो चाहिँ हामीले बनाउनु पर्छ है भन्ने कुरा भएपछि हामी सबैले ताली बजाइदिन्छ, त्यसपछि पास हुन्छ। यो भनेको सहजताको, हामी विकास गर्नको लागि सहज रूपमै अगाडि बढ्नुपर्छ, सबैभन्दा ठुलो कुरा त। त्यसकारणले आज काठमाडौँ महानगरपालिकाभित्र कुनै तपाईँहरूले मनन गर्नु भएन होला कि एमाले र काङ्ग्रेस छ भन्ने कुरा चाहिँ मननै गरेन होला। किन त भन्दा विकासको लागि चुनावमा उठ्नको लागि काङ्ग्रेस र एमाले हुन्छ, जब जितिसकेपछि काठमाडौँ महानगरपालिका एउटा संस्थाको रूपमा परिणत हुन्छ र त्यो संस्थाको रूपमा चाहिँ हामी विकास गरेर अगाडि बढ्ने हो। यो कुरा चाहिँ हामीले बुझ्न आवश्यकता छ।
कार्यक्रममा विहारकी संस्थापिका तथा प्रमुख धम्मावती गुरुमा सहित धर्मकीर्ति विहार संरक्षण समितिका पदाधिकारीहरूले विहारको स्थापना तथा यसले बौद्ध दर्शनको प्रचारमा खेलेको भूमिकाबारे चर्चा गर्नुका साथै विहारमा प्राप्त महानगरपालिकाको सहयोगका लागि आभार व्यक्त गर्नुभएको थियो।
रूप अनित्य हो, तर अनित्य रूपले गरेको राम्रो काम त नित्य नै हो। धेरै वर्षसम्म टिक्छ। त्यसैले हामी मान्छे भएको बेलामा राम्रो काम गरेर जानुपर्छ।
बुद्ध जन्मभूमि नेपालय् बुद्धया शिक्षा प्रचार प्रसार व अभ्यास यायेत बौद्ध विहारतय्गु भूमिका छु गुलि दु धयागु सकसिनं सियाच्वंगु खँ जुल। मनू जीवन सफल यायेत बुद्धया शिक्षा आपालं तिबः ब्यूगु खँ नं सकसिनं वाःचाः। थथे महत्वं जाःगु विहार निर्माणया ज्याय् क्वातुक ग्वाहालि याना बिज्याःपिं दीपिं सकसित नं दुनुगलंनिसें धन्यवाद बियाच्वना।
विक्रम सम्वत 2022 सालय् स्थापना जूगु थुगु धर्मकीर्ति विहार नेपाःया थेरवाद विहारत मध्ये येँया म्हुतुइ लाःगु छगू विहार खः। धर्मकीर्ति विहार स्थापना जूगु खँ ल्हायेबलय् दकलय् न्हापां थुगु विहारया संस्थापक भिक्षुणी धम्मवती गुरुमांया जीवनी छकूचा उल्लेख यायेगु पाय्छि जुइ थें ताय्का।
कित्ता नम्बर 185 या 5 आना जग्गा धर्मकीर्ति विहारयात दान प्रदान याये धुंकाः धर्मकीर्ति विहार संरक्षण कोषया उपाध्यक्ष दिवंगत भाइराजा साहुया सक्रियताय् विस्तारित भवन निर्माणया नक्सा वास्तुकला परामर्श नेपालपाखें तयार जुयालि वरिष्ठ इन्जिनियर दीपक मानन्धरपाखें 4 करोड 58 लाख 32 हजार 299 तकाया अनुमानित लागत तयार जुल। थ्व हे लागत कथं येँ महानगरपालिकाय् आर्थिक सहयोग माग यानाबलय् उपभोक्ता समितिं 15 प्रतिशत तयेगु कथं न्हापांगु चरणय् सम्पदा विभागपाखें 1 करोड स्वीकृत जुलसा न्हापांगु चरण क्वचाःगु इलय् तक उपभोक्ता समितियागु 14,99,874 तका नापं यानाः 92,59,071 तका वःगु जुल। अथे हे ल्यं दनिगु निर्माण ज्या यायेत हाकनं येँ महानगरपालिकाय् एकमुष्ट अनुदान माग अनुरोध यानागु व येँ महानगरपालिकापाखें 3 करोड तका बजेट विनियोजन जूसां निगूगु चरणया लागि 2 करोड 18 लाख 25 हजार 822 तका स्वीकृत जुयांलि न्हापांगु किस्ता 60% रकम 1 करोड 30 लाख 95 हजार तका वये धुंकूगु दु।
विहारको विस्तारित भवनको निर्माण लागत 4 करोड 28 लाख रुपैयाँ रहेको छ। त्यसमध्ये पहिलो चरणमा करिब 1 करोड लागतमा काम भएको थियो। यस चरणमा लागेको 99,79,165 रुपैयाँ मध्ये 15% अर्थात् 14,79,874 रुपैयाँ उपभोक्ता समितिले बेहोरेको थियो। बाँकी 85% अर्थात् 84,79,290 रुपैयाँ महानगरपालिकाले सहयोग गरेको थियो। दोस्रो पटक गत पुस 18 गते महानगरपालिका मार्फत थप 2 करोड 18 लाख रुपैयाँ अनुदान रकम उपलब्ध गराइएको छ। कार्यक्रममा विहार निर्माणका लागि महानगरपालिका मार्फत प्राप्त सहयोगको कदर स्वरूप महानगरका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायतलाई विहारका तर्फबाट सम्मानित गरिएको थियो। साबिकको विहार भवनसँगै उत्तरतर्फ रहेको 5 आना जग्गा मध्ये करिब 3.75 आना जग्गामा विहारमा जोडेर भवन विस्तार गरिएको छ। लिफ्टको जडानसहित निर्माण गरिएको 5 तले विस्तारित भवनमा धम्महल, बैठक कक्ष, पत्रिकाको कार्यालय रहेका छन्। यसैगरी भोजन कक्ष, परियत्ति शिक्षाका लागि कक्षा कोठा, ध्यान हल, पाहुना कोठा, आवास कोठा लगायतका संरचना समेत रहेका छन्। भवन पुनर्निर्माणका लागि 2077 मङ्सिर 20 गते महानगरका प्रमुख शाक्यले शिलान्यास गर्नुभएको थियो। यसअघि पनि महानगरपालिकाले 2077 साउन महिनामा विहारको सभा कक्षलाई आवश्यक पर्ने ध्वनि र उज्यालो व्यवस्थापन गर्न 68 थान सामान तथा उपकरण र एक रोल केबल प्रदान गरेको थियो। यसरी उपलब्ध गराइएका सामानमा sound mixer, mic, baby light लगायतका थिए। धर्मकीर्ति विहारको स्थापना दाता मार्फत प्राप्त जग्गामा धम्मावती गुरुमा मार्फत विक्रम सम्वत 2022 सालमा गरिएको हो। त्यसपश्चात विभिन्न दाता मार्फत प्राप्त जग्गामा विहारलाई विस्तार गर्दै लगिएको छ। यो विहारमा थेरावाद बुद्ध धर्म दर्शनको प्रचार, प्रसार तथा प्रवर्धनका लागि कार्य हुँदै आएको छ।
दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँहरूको टोल छिमेकमा काठमाडौँ महानगरपालिकाको सहकार्यमा कुनै कार्यक्रम भएका छन् भने हामीलाई खबर गर्न नबिर्सनुहोला। हामी त्यस्ता कार्यक्रमलाई विशेष प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटिएर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हेर्न नबिर्सनुहोला। नमस्कार।